हामीले गरेको आलोचना भनेको के हो भन्दाखेरि एकीकरणको जगबाट होइन, सेनाले एकीकरणको लिक छोड्दाखेरि, सेनाले राष्ट्र एकीकरणको भावनाको लिक छोड्दाखेरि आएका परिणामहरू।
त्यो अवस्था चाहिँ कसरी सृजना भयो त? सेना एज अ सेनापति मात्रै कि सेना एज अ इन्स्टिट्युसनले नै चाहिँ जग छोडेको जस्तो लाग्छ
यस्तो छ यो। अब तपाईँले भन्नुभयो अब यो कसरी भयो भन्ने कुरा धेरै जटिल कुरा छ होइन। जस्तो तपाईँले अब यो प्रश्न गर्दा जस्तो अहिले भर्खर अमेरिका, इरान र इजरायल युद्ध छ, आज पनि त्यो युद्ध निरन्तर छ। जस्तो 28 फेब्रुअरीमा इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरे। आक्रमण गर्दा इरानका सर्वोच्च नेता आयतल्लाह खामेनी सहित करिब 3 दर्जन नेतृत्वको हत्या गरे, हत्या भयो। र अन्तत तपाईँको त्यहाँ धेरैले जो अमेरिका अर्थात् इजरायलको जो कन्सेप्ट थियो, मैले त्यो ठ्याक्कै त्यो घटनापछि मैले अलेक्जेन्डर दुगिनको तपाईँको टेलिग्राम हेरेको थिएँ। त्यसमा उहाँले के लेख्नुभएको थियो भने यो ट्रम्प र नेतन्याहु खामेनीको हत्यापछि सत्ता पलट चाहन्छन् र उनीहरू के भन्दा युद्ध छोटियोस्, अन्त्य होस् भन्ने चाहन्छन्। जति इरानको युद्ध लम्बिन्छ त्यति नै अमेरिकाको एकल राक्षसी शासनको अन्त्य हुनेछ भन्नुभएको थियो। अन्तत त्यही भयो। सम्भवतः उनीहरूलाई लागेको थियो होला त्यो सत्ता पलट हुन्छ भन्ने। तर आखिर खामेनी सहित 3 दर्जन नेतृत्वको हत्या हुँदा त्यही भित्रको कसैले सूचना नदिइकन त त्यो हत्या त भएन, होइन। अब त्यसकारण त्यो सम्बन्धित संस्थाले त्यो संस्थाभित्रको त्यहाँभित्रका देशभक्तहरूले यो कुरा बुझ्ने कुरा हो।